पार्टी माओवादी केन्द्र मादी कमिटीका सदस्यज्यूहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। सम्पूर्ण प्रतिनिधिज्यूहरू, समाजको हरेक क्षेत्रमा अतुलनीय योगदान दिनुहुने आदरणीय नेताज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा
हामी सफल भएका छौँ। यति गर्दै गर्दा यो सबै मुद्दाले सफल हुँदै गर्दा हाम्रो जुन एउटा समस्या छ, हाम्रो एउटा दुःख छ, त्यो सबै पुरा भयो भन्ने त छैन। हामीलाई अझै पनि त्यो बारेमा चित्त बुझेको त छैन र पनि अझै पनि त्यो ठाउँमा हामी पुग्नको निमित्त हामीले केही गर्न पर्ने अझै समय बाँकी छ र हाम्रो सहयोग तपाईँहरूलाई र तपाईँहरूको सहयोग हामीलाई आवश्यक छ। त्यसैको निमित्त फेरि फरक विषयवस्तुहरू अहिलेको परिस्थिति अनुसार फरक विषयवस्तु बोकेर यहाँहरू सबैलाई आयोजकको तर्फबाट दुःख दिएका छौँ। यो कार्यक्रम सफल पार्नको निमित्त पनि अहिले अतिथिको रूपमा संविधान सभादेखि लिएर प्रदेश सभादेखि लिएर र विभिन्न मोर्चादेखि लिएर तपाईँहरू सबैलाई दुःख दिएका छौँ। जो जसले यो प्रथम भेलामा उपस्थितिको हकले, अतिथिको हकले, पञ्चबाजाको समूहको हकले, पत्रकार साथीहरूको हकले सबैले जे जसरी सहयोग गर्नुभएको छ, आयोजकको तर्फदेखि मुरी मुरी धन्यवाद र यहाँहरूप्रति सम्पूर्ण हार्दिक स्वागत गर्दै मैले पनि स्वागत मन्त्री यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, धन्यवाद।
कस्तो दुईटा मोडले जस्तो लाग्यो कि मलाई, कता किसानको कार्यक्रम पनि है, मोर्चाको कार्यक्रम पनि है भएको हुनाले सम्बोधन कता के हो के हो कसो कसो जस्तो लागिरहेको थियो मलाई आफैलाई। फेरि मेरो आफ्नो उद्देश्य के थियो भने मोर्चाको सम्मेलन कसरी हुन्छ चाहिँ सफल गर्ने, मोर्चाको चाहिँ सम्मेलनलाई अगाडि बढाउने भन्ने थियो। तर कार्यक्रम चाहिँ यहाँ हाम्रो चाहिँ किसानहरू पनि भएको हुनाले अलि चाहिँ के चाहिँ कसरी चाहिँ अगाडि बढ्ने हो भन्ने सोच्दै थिएँ, मानसिकता बनाउँदै थिएँ। सभापतिलाई नै भुल दिएछु। जे जे परिवर्तन भयो, जति कुरा परिवर्तन भयो, या किसानका मुद्दा हुन् या मोर्चाको मुद्दा हुन्, हाम्रो दलित मुक्ति मोर्चाका मुद्दा हुन्, हामी जुन उद्देश्यसहित, हामीले जुन उद्देश्य लिएर चाहिँ यो आन्दोलनमा, यो चाहिँ हाम्रो चाहिँ आन्दोलनमा हामी लाग्यौँ, ती सबै हाम्रा आन्दोलनहरूबाट कति सफल भए, कति असफल भए, कति हामीले गर्न सक्यौँ, कति गर्न सकेनौँ भन्ने कुरा तपाईँ हामीहरूलाई सबैलाई चाहिँ छर्लङ्ग छ। अझै पनि हामीले खास खास गरेर यो आन्दोलनबाट पाएको उपलब्धिबाट हाम्रो चाहिँ जुन चाहिँ उद्देश्य थियो त्यो पुरा भयो जस्तो लाग्दैन मलाई। मैले मेरो आफ्नो व्यक्तिगत विचार राख्दा पुरा भयो जस्तो लाग्दैन। यसलाई पुरा गर्नको लागि अब हामीले हाम्रो मोर्चालाई सशक्त रूपले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले आज पनि हेऱ्यौँ, आज पनि समाज हेऱ्यौँ भने त्यस्तो खालको परिवर्तन भएको जस्तो लाग्दैन। हामीले एका कहीँ थोरै चाहिँ कुरा गर्दा त्यस्तो देखिए पनि समाज चाहिँ त्यसरी परिवर्तन भएको भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले अझै हाम्रो आन्दोलन, हाम्रो मोर्चाको आन्दोलन, हाम्रो किसानको आन्दोलन हामीले अझै सशक्त रूपले अझै हामीले अझै चाहिँ अलि चाहिँ सक्रियता, अलि हाम्रो चाहिँ अलि साथीहरू अलि चाहिँ अग्रसर भएर अगाडि लाग्नुपर्ने मैले देखेको छु।
पार्टीहरू सरकारमा गइरहेको अवस्थामा किसानको समस्या के छ भन्ने बुझ्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यसै कारणले आज हामीले यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा माननीय दीपक कोइराला रूपकज्यूलाई हामीले बोलाएको यो कारण पनि हो। यसलाई समग्र यो समस्यालाई समग्र समाधान गर्नको निम्ति के जरुरी छ भन्ने हिसाबले हामीले सोच्न पनि जरुरी रहेको छ। म धेरै भूमिका नमादी यो कार्यक्रमको सन्दर्भमा आफ्नो छोटो मन्तव्य राखिदिनको निम्ति कमरेड तोरण गुरुङ, वडा नम्बर 9 का निर्वाचित अध्यक्ष तथा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मादीका अध्यक्ष कमरेड तोरण गुरुङज्यूलाई म आफ्नो केही भनाइ राखिदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
ल, यो आवाज चाहिँ तपाईँहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ होइन? नभए म यो माइकभन्दा बाहिरबाट बोल्छु अहिले, मेरो कान अलि ठिक छैन, राम्रोसँग बुझेन मैले। सर्वप्रथम हाम्रो यो पार्टीको, हाम्रो माओवादी केन्द्र मादी गाउँपालिकाको दलित राष्ट्रिय मुक्ति मोर्चा र किसान मोर्चाको यो ऐतिहासिक प्रथम भेलाका कार्यक्रम सञ्चालक, हाम्रो यो 6 नम्बर वडाको पार्टीको अध्यक्ष, कुशल वक्ता कमरेड दीपक परियारलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र आभार यस अर्थमा पनि म व्यक्त गर्न चाहन्छु कि हाम्रो मादी गाउँपालिकाको माओवादी पार्टीको पार्टी, यो पार्टीले खास गरी चाहिँ अहिले पछिल्लो पटक अलिकति यो सङ्गठनको सबै खाले जिम्मेवारीहरूलाई अलि व्यवस्थित गरौँ भन्ने हिसाबले पनि विभिन्न सङ्गठन मोर्चा विभागहरू बनाएका छौँ। यो सन्दर्भमा दलित मोर्चाको उहाँ जिल्ला के अरे मादी गाउँपालिकाको संयोजक पनि हुनुहुन्छ र उहाँ संयोजक भएर आइसक्नु भएपछि 12वटा वडामै हाम्रा उत्पीडित दलित दाजुभाइहरूको सन्दर्भमा उहाँले मसिनो गरेर काम गर्नुभयो। यसको परिणाम आज हामीले यो ऐतिहासिक भव्य भेला गर्दैछौँ। यस अर्थमा पनि म फेरि उहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
छोटोमा आफ्नो विषयवस्तु राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, साँच्चै हामी सरस्वती हेर्दै गर्दाखेरि व्यवस्था परिवर्तन भएको छ। हिजो हामीले राजतन्त्र फालेर नेपालमा गणतन्त्र स्थापना गरेका छौँ, तर फेरि यसरी हेर्दै गर्दाखेरि के हाम्रो आर्थिक अवस्था परिवर्तन भएको छ त? छैन। के कारणले गर्दा आर्थिक परिवर्तन भएको छैन, आर्थिक अवस्था परिवर्तन भएको छैन भन्दाखेरि हाम्रो विकास भनेको अहिलेसम्म बाटो, पानी, त्यसपछि बिजुली, यहाँ चाहिँ धेरै खर्च भएको, राज्यको बजेट त्यहाँ खर्च भएको छ। अझै पनि हाम्रो सबै ठाउँमा बाटोहरू भने जस्तो भइसकेको छैन। तर फेरि हामीले यहाँ आज दलितको र किसानको संयुक्त भेला गर्दै गर्दाखेरि, सङ्गठन बनाउँदै गर्दाखेरि के विषयमा ध्यान दिन जरुरी छ भन्दाखेरि हाम्रो नेपाल 70% भन्दा अझ बढी जनताहरू किसानमा, कृषिमा आधारित चाहिँ भएर हामी अगाडि बढेका छौँ। तर यसो गर्दै गर्दाखेरि कृषि क्षेत्रमा राज्यले कति लगानी गरेको छ, कृषिलाई कति व्यवस्थित गरेको छ भन्ने मूल्याङ्कन गर्दै गर्दाखेरि हामी धेरै पछाडि छौँ। हाम्रो चाहिँ योजनाहरू, सरकारी योजनाहरू हेर्दाखेरि पनि टुक्रे खालको छ। यो टुक्रे खालको चाहिँ बजेट र लगानीले हाम्रो कृषि प्रधान देशमा चाहिँ आमूल परिवर्तन गर्न धेरै चाहिँ गाह्रो छ।
केन्द्रित छौँ। यो राज्यमा धेरै आमूल परिवर्तनहरू भए। यो आमूल परिवर्तनलाई रोक्ने धेरै राज्यका अहिलेका राजनीतिक दलहरू भए, तर नेपालमा चाहे त्यो किसानको होस्, चाहे त्यो महिलाको होस्, चाहे त्यो दलितको होस्, चाहे त्यो युवाको होस्, परिवर्तन गर्नुपर्छ। यदि परिवर्तन गरिएन भने नेपाल फेरि ढुङ्गे युगमा जान्छ भनेर माओवादी आन्दोलन जसले ज्या छेड्यो त्यसको परिवर्तन सम्भावको रूपमा आज तपाईँहरू हामी यहाँ उभिएर बोल्न सकिरहेका छौँ। म पनि एउटा दलित समुदायको छोरो हो। आज माओवादी पार्टीको प्रदेश सदस्य छु। त्यो के का कारणले भयो? के हाम्रो समुदायहरूलाई राजनीतिक दलमा राखिन्थ्यो? यो राज्यका निकायहरूबाट बहिष्कृत गरिन्थ्यो, चाहे त्यो समुदायमा भन्नुहोस्, चाहे त्यो राज्यका निकायहरूमा भन्नुहोस्। तर माओवादी पार्टीले अहिले लिखितबद्ध रूपमै पार्टीभित्र पनि कहीँ न कहीँ बेमानी हुन सक्छ कि, पार्टीभित्र पनि ब्राह्मणवादको चाहिँ केही रूप देख्न सक्छ कि भनेर अहिले हाम्रो पार्टीमा अनिवार्य रूपमा चाहे त्यो महिलाको होस्, चाहे त्यो दलितको होस्, चाहे त्यो अन्य जनजातिहरू किन होस्, प्रतिशतका आधारमा अनिवार्य छुटाउनुपर्छ, नत्र भने कमिटीलाई निर्णयार्थ अथवा त्यसलाई परिपूरक रूपमा मान्न सकिँदैन भनेर पार्टीले पनि एउटा निर्णय गरेको छ। त्यस कारणले पनि हामी अहिले राज्य सत्ताको हरेक निकायहरूमा चाहे त्यो महिला भन्नुहोस्, चाहे त्यो दलित भन्नुहोस्, आज विद्यादेवी भण्डारी पनि त्यहाँ उभिरहँदाखेरि त्यो माओवादीको एजेन्डामा उभिरहनु भएको छ। तर उहाँहरूलाई त्यो गर्व लागिरहेको छैन, किनकि उहाँहरूलाई म राष्ट्रपति हुन्छु, माओवादीले यत्रो जनयुद्ध गर्छ र आज म राष्ट्रपति हुन्छु भन्ने उहाँले सपनामा पनि सोच्नु भएको थिएन। त्यस कारणले आज यो परिवर्तनको मुख्य संवाहक भनेको माओवादी पार्टी हो। त्यस कारणले माओवादी पार्टी भन्दा विकल्प चाहे त्यो दलितको समस्या हल गर्ने विषयमा होस्, चाहे त्यो किसानको समस्या हल गर्ने विषयमा होस्, माओवादी केन्द्रभन्दा अरू विकल्प हुन सक्दैन।
वाइसिएल, त्यसपछि विद्यार्थी, महिला, हामीले मुख्य भन्दै गर्दाखेरि ओझेलमा परेको सङ्गठन किसान सङ्गठन, जसको महत्त्व अत्याधिक छ। पार्टी आन्दोलन हरेक ठाउँमा किसानहरूको महत्त्व छ। त्यो किसानहरूको सम्मेलनले एउटा कुशल नेता चयन गरोस् जसले माओवादी आन्दोलनलाई मात्र नभइकन समग्र वर्गीय आन्दोलनलाई पनि कुशलतापूर्वक नेतृत्व प्रदान गर्न सकोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै विषय राख्न चाहन्न, म एउटै विषय राख्न चाहन्छु। गत माथि गाउँ समितिको बैठकले हामीले 14 गते माथि गाउँ समितिको बैठक बसेका थियौँ। माथि गाउँ समितिको बैठकले जनवर्गीय सङ्गठनहरूका मुख्य जनवर्गीय सङ्गठनहरूको हामीले भेला सम्मेलनहरू राख्ने, मुख्य जनवर्गीय सङ्गठनहरूका बैठकहरू राख्ने र मुख्य जनवर्गीय सङ्गठनले ल्याएका योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्ने हामीले योजना बनाएका सम्मेलन गर्नेछौँ। यसो हेर्दै गर्दाखेरि हामी जति बेला हामी यहाँ उभिएर छलफलमा भाग लिइरहेका छौँ, हामी छलफल गरिरहेका छौँ, यो अवस्था ल्याइ पुर्याउनको निम्ति तपाईँ हामी जस्ता महान नेपाल आमाका छोराछोरी आज हामी 14/21 हामीले शहीद सप्ताहको दिनमा सम्झनै पर्छ। हाम्रो अगाडि महान शहीदका अग्रज परिवारहरू हुनुहुन्छ, उहाँहरूको रगतले यो धरती सिन्चिँदै गर्दाखेरि हामी यहाँ उभिन पाएका छौँ, हामी बोल्न पाएका छौँ। दलित भएर यो समाजमा अगाडि हिम्मतका साथ बोल्न पाएका छौँ। महिला भएर यो समाजमा हिम्मतका साथ म पनि महिला हो, मैले यो समाजलाई अगाडि बढाउन सक्छु, समाज रूपान्तरण गर्न सक्छु भन्ने ढुक्कताका साथ, आत्मविश्वासका साथ बढ्ने अवसर हामीलाई उहाँहरूले प्रदान गर्नुभयो। त्यसले गर्दाखेरि पनि आजको दिनमा हामीले उहाँहरूलाई श्रद्धासुमन व्यक्त गर्न पर्छ र उहाँहरूले देखाएको सपना अहिले हाम्रो अगाडि शहीद परिवारहरू पनि हुनुहुन्छ, अग्रज नेताहरू पनि हुनुहुन्छ। उहाँहरूले ठुलो सपना देख्नुभएको थियो, समाज रूपान्तरणको सपना देख्नुभएको थियो। दलितहरूलाई दलितहरूलाई अधिकार दिनुपर्छ, महिलालाई अधिकार दिनुपर्छ मात्र होइन, समाजमा रहेका हरेक उत्पीडनको विरुद्धमा लड्नुपर्छ भनेर भन्दै गर्दा उहाँहरूले रगत बगाउनु भएको छ। त्योलाई आत्मसम्मान, त्यो परिवर्तनको बाटोलाई अगाडि पछ्याउँदै तपाईँ हामी पनि एक ढिक्का भएर हाम्रो अधिकारलाई सुनिश्चित गर्नको निम्ति अगाडि बढ्न जरुरी छ।
काण्डका महान शहीदहरूको स्मृतिलाई लिएर हामीले फागुन 14 र 21 गरेर शहीद सप्ताह मनाउने गर्दछौँ। शहीद सप्ताहको अन्तिम दिनमा यहाँ उपस्थित भइरहेका छौँ। आजको दिन चन्द्र खनाल शहीद हुनुभएको छ। शहीद चन्द्र खनाल, सुखानी काण्डका आदरणीय शहीदहरू लगायत सम्पूर्ण शहीदहरूप्रति सर्वप्रथम म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ती शहीदहरूको सपना पुरा गर्नको निम्ति हामी सबै कृत सङ्कल्प छौँ र रहनेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै वक्ताहरूले बोल्दै बोल्दै जाने क्रममा अब यहाँ सुन्ने मात्र काम भएको छ, त्यसले गर्दा तपाईँको चाहिँ अलिकति एकोहोरोपना जस्तो पनि भइरहेको छ। यो हलको आफैमा इको पनि रहेछ। मैले यसलाई चाहिँ प्रयोग नगरिकन मुखैले बोल्दाखेरि उपयुक्त होला भन्ठानेको छु। सुनिन्छ होइन र? सुनिन्छ। यो अलिक इको इको जस्तो पनि भएको छ, त्यसले अलिकति हाम्रो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यमा पनि तपाईँको चाहिँ अर्को स्थिति बन्ला जस्तो भयो कि त्यसो हेर्दाखेरि। अनि अब विषयवस्तु राख्ने क्रममा यहाँ कमरेडले धेरै विषयवस्तु राख्नु भएको छ, धेरै विषयवस्तु जानुपर्ने केही पनि छैन। किसान आन्दोलनको बारेमा र समग्र पार्टीको बारेमा र वर्तमान राजनीतिक परिस्थितिको बारेमा प्रमुख अतिथि हुनुहुन्छ, उहाँले समग्र पक्षमा राख्नुहुनेछ भन्ने मैले आशा राख्न चाहन्छु। म यो नेपाल दलित मुक्ति मोर्चाको प्रदेश संयोजक हुनुको हैसियतले त्यस सम्बन्धी केही कुराकानी राखेँ भने पुरा होला भन्ठानेको छु मैले। अहिलेका समसामयिक राजनीतिक विषयमा म धेरै प्रवेश गर्न चाहिनँ। हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले पनि राख्नुहुनेछ। अब हाम्रो दलित मुक्तिको क्षेत्रमा हामीले काम गर्दै जाने क्रममा आखिर दलित समस्या कसरी आयो भन्ने कुरा चाहिँ अहिले चाहिँ गहिरो गरी झनपछि झन अध्ययन गर्नुपर्ने, झनपछि झन बहस गर्नुपर्ने, झनपछि झन छलफल गर्नुपर्ने, झनपछि झन जनस्तरसम्म प्रशिक्षण चलाउनु पर्ने स्थिति भएको छ। तपाईँ हामी सबैले बुझ्नुपर्ने भएको छ। त्यो दलित समुदायले मात्र होइन, त्यो गैर दलित समुदायले, त्यो समग्र समुदायले, समग्र राष्ट्रले यो बारेमा बुझ्न जरुरी छ। किनभने नेपाल राष्ट्रको अविकास हुनुमा विभेद प्रमुख कुरा हो। त्यो महिलामाथिको विभेद, त्यो दलितमाथिको विभेद, त्यो विभिन्न जात जातिमाथिको विभेदले विकासलाई अवरोध गरिरहेको छ। अब नेपाल राष्ट्रकै विकासको अवरोधको घोतक जुन विभेद हो, त्यसलाई अन्त्य गर्नको निम्ति अब हामीले यसबारेमा गहन छलफल, बहस, अन्तर्क्रिया, संवाद र निकास प्रक्रियामा अगाडि बढ्न सकेनौँ भनेदेखि चाहिँ हामी फेरि पनि 20औं वर्ष पछाडि पर्ने स्थिति बन्न जान्दछ। त्यस कारणले गर्दा दलित समस्याको बारेमा हामीले हाम्रो पार्टीले सबभन्दा पहिला 2048 सालको एकता महाधिवेशनमा सम्बोधन गर्यो। नेपालमा कुनै पनि पार्टीले दलित समस्याको बारेमा बोलेको थिएन। काङ्ग्रेसले भन्ने गर्छन्, हामीले 9 सालमै धनमान परियारलाई महामन्त्री बनाएको सबभन्दा क्रान्तिकारी पार्टी दलितको विषयमा त काङ्ग्रेस हो भन्छ। नीतिमा नबोलेपछि कार्यक्रममा नबोलेपछि, योजनामा नबोले पछाडि व्यक्ति लडेर त केही हुनेवाला छैन। बनाउनु त पञ्चायतमा हिरालाल विश्वकर्मालाई पनि सहायक मन्त्री बनाएकै हो। एक दुईजना व्यक्ति मन्त्री हुँदैमा, सांसद हुँदैमा, एक दुईजना मान्छेले पैसा कमाउँदैमा, धन सम्पत्ति पाउँदैमा समग्र समुदायको मुक्ति त हुँदैन। समस्या के हो त भन्ने कुराको चाहिँ सबभन्दा पहिला हाम्रो पार्टीले, तत्कालीन पार्टी नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रले 2048 सालको एकता महाधिवेशनमा यसलाई हामीले संश्लेषण गर्यौँ। दलित समुदाय हो, दलित समुदाय हो। यो दलित समुदायमाथि राज्यले, धर्म संस्कृतिले आदि इत्यादिले चाहिँ शोषण गरेको छ र यसको मुक्तिको लागि चाहिँ विशेष व्यवस्था हुनुपर्छ भनेर सम्बोधन गरेको छ। र सँगसँगै अध्यक्ष प्रचण्डले के भन्नुभयो भन्नुहुन्छ भने 53को वरपर आएर दलितहरू दलित भएकोमा हिंताबोध होइन, इतिहासको पुरानो सर्वहारा वर्ग भएको नाताले गर्व गर्नुपर्छ र भन्नुभएको छ। यी दुईटा कुरालाई मैले व्याख्या गर्दा कसरी गर्छु भन्नुहुन्छ भने अब यो मान्छेहरूले भन्ने गर्छन् कि दलितहरू गरिब भए, दलितहरू भूमिहीन भए, दलितहरू अशिक्षित भए, दलितहरू सामान्यतया खानपानमा पनि त्यस्तै त्यस्तै कन्डिसन भयो, त्यस्तै त्यस्तै अवस्था रह्यो। यो चाहिँ के दलितहरू आफूले चाहेर मात्र भए हो त? गरिब हुन चाहेर भए हो त? अथवा निम्मुखा हुन चाहेर हो त? अथवा भूमिहीन हुन चाहेर हो त? अथवा अशिक्षित हुन चाहेर हो त? त्यसको एउटा ऐतिहासिक कारण छ। त्यसको ऐतिहासिक कारण भनेको के हुनुहुन्छ भने सबभन्दा पहिला कार्य विभाजन बनियो, कार्य विभाजन, कामको विभाजन बनियो। कामको विभाजन गर्नुपर्ने सन्दर्भ पनि भयो। जङ्गली युगबाट बिस्तारै कृषि युग सुरुवात हुन थाले पछाडि कार्य विभाजन गर्नुपर्ने स्थिति आयो। कसैले के काम गर्नुपर्ने भयो, कसैले के काम गर्नुपर्ने भयो। पहिला त कन्दमूल खोजे हुन्थ्यो, इत्यादि गरे हुन्थ्यो, अब चाहिँ के अरे शिकार खेले हुन्थ्यो, त्यति मात्र गरे हुन्थ्यो भने बिस्तारै कृषि कर्मतिर लाग्यो। कृषि कर्मतिर लाग्दै जाने क्रममा फेरि शिल्पकारिता पनि बढ्यो। कृषि कर्मलाई सहयोग गर्न शिल्पकारिता नभइकन कृषि कर्म अगाडि बढ्ने भएन, यानि कि कुटो कोदालो बनाउनु पर्ने भयो। कुटो कोदालोदेखि लिएर आदि इत्यादि सामानहरू, हँसियादेखि लिएर सारा सारा कुरा बनाउनु पर्ने भयो र शिल्पकारितामा पनि गयो र तपाईँको धातु उत्पादनतिर पनि लाग्यो। भने पछाडि यो श्रम विभाजन नगरिकन त काम अगाडि बढ्दैन भनेर श्रम विभाजन गरियो। श्रम विभाजनलाई पछि तपाईँको चाहिँ जात व्यवस्थामा परिणत गरियो। खास गरी हिन्दू समाजमा, दक्षिण एसियाली समाजमा जात व्यवस्थामा रूपान्तरण गरियो। सुरुमा त श्रम विभाजन नै हो, कामको विभाजन नै हो, फलानाले यो काम गर, ढिस्कानाले यो काम गर, ढिस्कानाले यो काम गर भन्ने नै हो। तर तपाईँको क्रमिक रूपमा आउने बेला के गरियो त भन्नुहुन्छ भने यसलाई तपाईँको चाहिँ जात व्यवस्थामा रूपान्तरण गरियो अथवा फेरियो अथवा बदलियो। र ऋग्वेदको दशौं मण्डलमा के लेखियो त्यस पछाडि आएर भन्नुहुन्छ भने टाउकोबाट जन्मेको ब्राह्मण, त्यसले चाहिँ लेख्ने पढ्ने पण्डिताई गर्ने काम गर्ने, तपाईँको चाहिँ बाजुबाट जन्मेको पाखुराबाट जन्मेको छेत्री, उसले लड्ने भिड्ने सङ्घर्ष गर्ने, पेटबाट जन्मेको वैश्य, त्यसले व्यवसाय काम गर्ने, र खुट्टाबाट जन्मेको तपाईँको चाहिँ शूद्र, जसले उत्पादनका सारा कामहरू गर्ने भनेर ऋग्वेदको दशौं मण्डलमा, हिन्दू धर्मका चार वेदमध्येको ऋग्वेदको दशौं मण्डलमा त्यसरी लेखियो। त्यहाँसम्म पनि ठिक थियो। पछि बिस्तारै अछुत बनाइयो, अछुत बनाइयो, छुवाछुतको व्यवहार गर्न सुरु गरियो। र यसरी तपाईँ के गर्नुहुन्छ भने पहिला श्रम विभाजन, त्यसपछि जात व्यवस्था, त्यसपछि अछुत बनाइयो। र बिस्तारै के गरियो भन्नुहुन्छ भने मुख्य काम, उत्पादनको मुख्य काम चाहिँ शूद्रले गर्नुपर्ने, त्यति बेलाको आजको दलितले गर्नुपर्ने। उसँग त धन सङ्ग्रह हुने भयो नि त, धन सङ्ग्रह हुने भएको भने काम, मुख्य काम उसैले गर्ने भएपछि त धन सङ्ग्रह उसँग हुने भयो। बुद्धि त अर्काले खियाइरहेको छैन, बुद्धि त उसले खियाउनु पाएन, बुद्धि उसले खियाउनु नपाएपछि बुद्धि खियाउनुले के गरिदियो भन्नुहुन्छ भने वा झन् हेलाको काम, झन् नराम्रो काम, झन् घिनलाउँदो काम गराएको मान्छे चाहिँ सम्पत्ति हुने भयो। हामी ठाँटले बसेका मान्छेहरू चाहिँ सम्पत्ति विहीन हुने भयौँ भने पछाडि तपाईँको चाहिँ सम्पत्ति विहीन बनाउने स्थिति बन्यो र मनुस्मृतिको सिर्जना भयो।
यो गर्ने, यो नगर्ने है। मैले सर्टकटमा यति कुरा चाहिँ भन्नुपर्छ भने मैले धेरै लामो कुराकानी म गर्दिनँ। मनुस्मृतिको व्याख्या गरियो। मनु भन्ने व्यक्तिले, फेरि मनु भन्ने व्यक्तिले एउटा चाहिँ तपाईँ किताब लेखे, के लेखे भन्नुहुन्छ भने यो त आखिर हामी त अराएर खटाएर लेखेर पढेर होइन ज्ञान बाँडेर अरूलाई ठगेर खान चाहिँ बनाए, तर त सम्पत्ति त शूद्रकोमा जम्मा भयो। यो शूद्रसँग जम्मा भएको सम्पत्ति कसरी हामीसँग ल्याउने भन्ने योजना बनाउने सन्दर्भमा मनुस्मृति बन्यो र मनुस्मृतिले के गर्यो भन्नुहुन्छ भने शूद्रले अथवा दलितले धन सङ्ग्रह गर्नु हुँदैन भनेर लेखिदियो। हेर्नुहोस्, धन सङ्ग्रह गर्नु हुँदैन, यदि धन सङ्ग्रह भइहाल्यो भने पनि ब्राह्मणलाई बुझाउनु पर्छ भनेर लेखिदियो। हेर्नुहोस्, अब तपाईँको चाहिँ शूद्रले ज्ञान हासिल गर्नुहुन्न, शूद्रले ज्ञान हासिल गर्यो भने उसको कानमा सिसाको लाहा पकाएर हालिदिनुपर्छ, उसको जिब्रो काटिदिनुपर्छ भनियो। हेर्नुहोस् है, अब कता नै पाए शूद्रले थुक बिर्ता पाउने भयो, अरूले जग्गा जमिन बिर्ता पाउने भयो, हेर्नुहोस् डाँडा काँडा सर्लकै पाउने भयो। कता नै दलितको कटुवाले फेरि अरूले पाउने होइन बिर्ता पाउने भनेको, कटुवाल जसले कटुवाल गरेको छ त्यसले खुबै बिर्ता पायो, थुक बिर्ता, ए थुक्क थुकेपछि जहाँ पुग्छ त्यहाँसम्म त कति हुन्छ जग्गा, त्यो दुई आना तिन आना हुने हो, एउटा घर बनाउने जग्गा हुने हो। हेर्नुहोस् है, कता नै पाएन दलितले पाउने भनेको थुक बिर्ता, त्योभन्दा बिर्ता नपाउने स्थिति बनाइयो। अनि कसरी हुन्छ सम्पत्ति, कसरी हुन्छ शिक्षा, कसरी हुन्छ धन, कसरी हुन्छ ज्ञान? ज्ञान हासिल गर्न पनि दिएन, सम्पत्तिमा बेदखल गरियो। भने पछाडि यस्तो स्थिति चाहिँ के भन्नु भने यो जात व्यवस्थाले बनायो। हुँदाहुँदै त्यो राजनीतिमा आयो, हुँदाहुँदै त्यो संस्कृतिमा आयो, हुँदाहुँदै त्यो राजनीतिक व्यवस्थामा आयो। त्यहाँ विभिन्न रामायणका विभिन्न कथा व्यथाहरू छन्, महाभारतका विभिन्न कथा व्यथाहरू छन्। यो अहिले चाहिँ सबै पोका पुन्तरा चाहिँ खुलाएर भन्ने अवस्था छैन, त्यो पछि एउटा सन्दर्भ परिवेशमा भनौँला। यी सबै
गाउँपालिकामा पनि हेरौँ, हामीले देशमा पनि त्यो हेरौँ, सबैतिर के हुँदो रहेछ भने त्यो कार्यान्वयन गर्ने ठाउँमा को हामीले पुर्याएका छौँ भन्ने कुरा हुँदो रहेछ के। आज गाउँ गाउँमा हामीले जे समस्या बेहोरिरहेका छौँ, जातीय विभेदका समस्याहरू होलान् या अरू गरिबीका समस्याहरू होलान् या किसानहरूका समस्याहरू होलान् या महिलाहरूका समस्याहरू होलान् भने हामीले त्यो ठाउँमा कसलाई पुर्याउनु पर्ने रहेछ त भनेर भन्दा हामीले अनुभव गऱ्यौँ, हेऱ्यौँ। हामीले 3 वर्ष अगाडि 4 वर्ष अगाडि गठबन्धन बनाएर चुनाव लड्यौँ, कम्युनिस्ट पार्टी एउटै बनायौँ, केपी ओलीको नेतृत्वमा सरकार बनायौँ र अब हामीले संविधानमा हामीले लेखेको कुरा, हाम्रो यहाँ तेजकुमारी संविधान सभाको सदस्यज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले हस्ताक्षर गरेको संविधानमा लेखेको कुरा हामी कार्यान्वयन गर्छौँ भनेर हामीले केपी ओलीलाई सरकारमा प्रधानमन्त्री बनायौँ। तर त्यो सबै भयो त? भएन। किन भएन भने उसको जसलाई हामीले त्यहाँ पुर्यायौँ, जसलाई हामीले कार्यकारी प्रमुख बनायौँ, उसको दिमागमा गरिबहरूलाई, दलितहरूलाई, महिलाहरूलाई, उत्पीडितहरूलाई अधिकार दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँसँग रहेनछ। उहाँसँग नभएपछि त त्यो त कानुन कार्यान्वयन गर्नेको हातमा हुनु पर्यो नि त। कानुन त कार्यान्वयन गर्ने हो। त्यस कारण अघिल्लो निर्वाचनमा हामीले जे जस्ता हामीले अवस्थाहरू पैदा गऱ्यौँ, गाउँपालिकामा पनि हामीले आज पनि गाउँपालिकामा हेरौँ, तपाईँहरूलाई थाहा होला गाउँपालिकाको नेतृत्व हामी गरिरहेका छैनौँ। वडा हामीले यो गाउँपालिकामा जम्मा 3वटा वडाको नेतृत्व मात्रै गरेका छौँ। यदि यो गाउँपालिकाको नेतृत्व दलितहरूलाई अधिकार दिनुपर्दछ, किसानहरूका समस्या हल गर्नुपर्दछ भनेर आन्दोलन गरेर आएको मान्छेले यो गाउँपालिकाको नेतृत्व गरेको हुन्थ्यो भने आज यो गाउँपालिकामा जे जस्ता समस्याहरू छन्, जातीय विभेदका समस्याहरू होलान्, दलित समुदायका समस्याहरू होलान्, किसानहरूका समस्याहरू होलान्, त्यो समस्या हुँदैन थियो। त्योबाट हामीले के सिक्ने त? अब हामीले के सिक्नु पर्यो भने आगामी वैशाख 30 गते हुने चुनावमा जसले यो आन्दोलनको लागि यो परिवर्तनको लागि आन्दोलन गर्यो, जसले त्यो संविधानमा यी कुराहरू लेख्यो, जसले यो गाउँपालिका गाउँपालिका बनाउनुपर्छ, गाउँपालिकामा अधिकार दिनुपर्छ भन्ने को? माओवादी होइन। आज हाम्रा महान शहीदका परिवारलाई हामीले सम्मान गर्यौँ। ती शहीदहरूले रगत नबगाएको भए गाउँपालिका बन्थ्यो? गाउँपालिका बन्दैन थियो। त्यो गाउँपालिकाको नेतृत्व गर्ने ठाउँमा चाहिँ त्यो रगत बगाएर आएकाहरू, त्यो परिश्रम गरेर आएकाहरू, त्यो उद्देश्य बोकेर आएकाहरू चाहिँ त्यो गाउँपालिकाको अध्यक्ष हुन पाएनन्। अब आगामी 30 गते हामीले, वैशाख 30 गते हामीले के प्रतिबद्धता व्यक्त गर्नु पर्यो भने आज हामी किसान सङ्गठन बनाउँदैछौँ, आज हामी दलित सङ्गठन बनाउँछौँ भने किसान हरेक घर घरमा गएर हरेक किसान र हरेक दलितलाई के भन्नु पर्यो भने यो आन्दोलनको मर्म बुझेको नेतृत्व भनेको माओवादीको नेतृत्व मात्रै हो। त्यसकारण आगामी निर्वाचनमा वैशाख 30 गते हुने चुनावमा माओवादीको उम्मेदवारलाई विजयी बनाउनु पर्यो र माओवादीको नेतृत्वमा यो गाउँपालिका चलाउनु पर्यो भन्ने कुरा आज हामीले यो हलबाट प्रतिबद्धता व्यक्त गर्नु। यदि हामीले यो भनेनौँ भने, यो काम गरेनौँ भने हामीले सधैँ के हुने भयो भने हामीले त्यो कार्यान्वयन गर्ने ठाउँमा हामी हुने भएनौँ। कार्यान्वयन गर्ने अघि नै भने कार्यान्वयन कसले गर्छ त भन्दा कार्यान्वयन त सरकारले गर्छ। सरकारमा माओवादी भएन भने कसरी कार्यान्वयन हुन्छ त भन्दा कार्यान्वयन हुँदो रहेनछ नि त भन्ने कुरा हामीले देख्यौँ हो। त्यस कारण।